पुग्दैन त्यता चामल। ए पुग्न रहेछ।
पुग्छ होला, सबै हाल्नु, सबै हाल्नु।
त्यो त्यता दिनु नानी, त्यो सबै लगाएको।
लु मोल्नु अब।
बोले भक्तवत्सल भगवानको। र यसै मानकेश्वर महादेवका प्राङ्गणमा हामी सबैले मिलेर जो भक्तजनहरूले पुराण आयोजना गर्नुभएको छ, यो खिरीमा अब एक्लैले मात्रै गर्ने कार्य होइन, सबैको साथ सहयोग हामीलाई यहाँबाट मात्रै नभएर, हाम्रो गाउँबाट मात्रै नभएर देश विदेशमा रहनुहुने भक्त महानुभावहरूले पनि हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ। श्री शिव पुराण व्यवस्थापन समिति मानकेश्वर खिरी घिमिरे समाज खिरी काठमाडौँ मार्फत यस समाजका सदस्य महानुभावहरूले नितान्त आत्मीयता प्रकट गर्दै आफ्नो उद्गम माटो मानकेश्वर शिवपुर मन्दिरमा हुन गइरहेको शिव महात्म्य पुराणको लागि देहाय अनुसारको रकम भेटी स्वरूप उपलब्ध गराउनु भएको छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
साथै मानकेश्वर मन्दिर निर्माण कार्यमा समेत आफ्नो तर्फबाट सकेको सहयोग गर्नुहुने र गर्दै रहने प्रतिबद्धता प्रकट गर्नुभएको छ। नन्दकुमारी प्रतिष्ठान काठमाडौँबाट रु 62,100।
गुरु एकछिन ल, म खादा लिएर आउँछु माथि गएर।
ल
अघि नै ल्याउनु पर्छ।
तयारी गर्नु पर्छ। ठिकै छ, अहिले यसो माला लाउँदै गरौँ, म यहाँ वाचन गर्दै जान्छु, उहाँ लिएर आउँदै गर्नुहुन्छ। अनि
हजुरको काम सुचारू गर्नु।
नन्दकुमारी प्रतिष्ठान काठमाडौँबाट रु 62,146 रुपियाँ रकम हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी अध्यक्ष तथा
अहिले अराएर अहिले लगाइहाल्नु पर्ने सरलाई।
यो सर्टकटमा लेख्नु भएको चाहिँ मलाई बताउनु,
भुटेर यहाँबाट खेलेको लुगु घटा।
माननीय मुख्य न्यायाधीश मोहन प्रसाद घिमिरेज्यूको तर्फबाट यो यज्ञमा 5011 रुपियाँ भेटी अर्पण गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी सदस्य श्याम प्रसाद घिमिरेज्यूको तर्फबाट यस महान यज्ञमा 31,105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। मालाहरू खादाहरू लगाएर हाम्रा पुराण व्यवस्थापन समितिका महानुभावहरूले सम्मान गर्नुहुनेछ। त्यसै गरी सदस्य विष्णु प्रसाद घिमिरेज्यूको तर्फबाट 5005 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य रामप्रसाद घिमिरेको ज्यूको तर्फबाट 5005 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य रञ्जन घिमिरेज्यूको तर्फबाट 5005 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य देवराज घिमिरेज्यूको तर्फबाट 5005 उहाँहरूलाई पनि तालीले सम्मान गरौँ होला। त्यसै गरी पुष्प घिमिरेज्यूको तर्फबाट 5005 उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी सदस्य रमेश घिमिरेज्यूको तर्फबाट 1005 उहाँहरूलाई पनि तालीले सम्मान गरौँ। त्यसै गरी उपाध्यक्ष घिमिरे समाज जो लेखानाथ घिमिरे हुनुहुन्छ उहाँले पनि 5500 गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी महासचिव घिमिरे समाजका महासचिव हुनुहुन्छ रमेश घिमिरे, उहाँले पनि यस यज्ञका लागि 5005 भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी घिमिरे समाजका सचिव हुनुहुन्छ गुणराज घिमिरे, उहाँले पनि रु 5005 भेटी अर्पण गर्नुभएको छ, जय होस्, मङ्गल होस्। त्यसै गरी घिमिरे समाजका कोषाध्यक्ष हुनुहुन्छ चोकराज घिमिरे, उहाँले पनि 5005 अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ, जय होस्, मङ्गल होस्। त्यसै गरी सदस्य गोपाल घिमिरे कोटेश्वरबाट हुनुहुन्छ, उहाँहरूले 2101 रुपियाँ भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी घिमिरे समाजका सदस्य टिका प्रसाद घिमिरेज्यूको तर्फबाट 5005 भेटी अर्पण गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरौँ, जय होस्। त्यसै गरी सदस्य भीमप्रसाद घिमिरे, उहाँले पनि 5005 भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सल्लाहकार सदस्य हुनुहुन्छ धनप्रकाश घिमिरे, उहाँले 5005 भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य राजन घिमिरे धामी 1005 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य रमेश घिमिरे भस्मेली 1100 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य तेसल घिमिरे 1100 उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य टङ्क प्रसाद घिमिरे उहाँले 1100 उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य गोपाल घिमिरे बालाजुबाट भेटी स्वरूप 1100 अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य लालबहादुर घिमिरे 1005 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सदस्य केशर घिमिरे 5005 भेटी अर्पण गर्नुभएको छ, जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी नरेन्द्र घिमिरे माकलबारी 1100 भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी तिलक प्रसाद घिमिरे ज्यूले 6500 भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी तुलसी घिमिरे 3010 भेटी अर्पण गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी धनप्रसाद घिमिरे 1105 रुपियाँ भेटी अर्पण गर्नुभएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ, जय होस्, मङ्गल होस्। त्यसै गरी ध्रुव घिमिरे डाँडापारी 1105 रुपियाँ भेटी अर्पण गर्नुभएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी नारायण प्रसाद घिमिरेज्यूको तर्फबाट 2105 रुपियाँ भेटी अर्पण गर्नुभएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ, जय होस्, मङ्गल होस्, कल्याण होस्। सम्पूर्ण मानकेश्वर भगवानले सबैका घर घरमा सुख शान्ति समृद्धि बनिरहोस्, सधैँभरि यसै गरी शुभ कर्ममा यी वनवाणीहरू सधैँ अग्रसर भइरहन् भन्ने आशीर्वाद स्वरूप अपेक्षित रु 1,26,627 रुपियाँ उक्त रकम यस समाजका सदस्य श्री श्याम प्रसाद घिमिरे ज्यूको मार्फत हस्तान्तरण गर्दै हुनुहुन्छ। भौतिक रूपमा उहाँको उपस्थिति फाल्गुन 3 गतेका कार्यक्रममा रहनेछ भनेर सारा वृत्तान्त गर्दै उहाँले आएर यो रकम हामीलाई हस्तान्तरण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी यहाँहरूको गरिमामय उपस्थिति र सकेको साथ सहयोग गर्दै गर्दै यस यज्ञलाई हामीले सम्पन्न गर्नेछौँ भन्दै फेरि पनि तालीका साथमा सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानको कृपा सधैँ बनिरहोस्। एक बार बोलिए मानकेश्वर भगवानको, मानकेश्वर शिवजी महादेवको जय। जय श्री राधे श्याम।
देव शान्ति दाजु।
मलाई 2 मिनट त दिन मिल्छ खै दिनु त।
गरिसके त शान्ति गरिसकेको होइन।
श्रद्धेय मेरा पितृ लगायत हामी घिमिरेका उच्च परिवारभित्रका एक मान्यवर हाम्रा मानकेश्वर म प्रणाम टक्राउँदै आज यस महापुराण शिवपुराणको उपलक्ष्यमा पण्डित शङ्कर पौडेलज्यू मेरा परिवारभित्रका आजसम्म आफ्नो उद्गम थलो अर्पण गरेर बस्नुभएका मेरा ज्येष्ठ नागरिक मेरा सम्मानजनक काका जनक प्रसाद घिमिरेज्यू एवं यहाँ मेरा सम्पूर्ण मान्य दाजुभाइ दिदीबहिनीहरू र मेरा युवा यसै संस्थालाई आफ्नो पहिलो कर्तव्य ठानेर लाग्नुभएका मेरा यस कमिटीका अध्यक्षज्यू लगायत सम्पूर्ण यो आयोजक कमिटीमा म कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको उज्जवल भविष्यमा भगवानले साथ दिनेछन् भन्ने अर्पण गर्दै मुरी मुरी यहाँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। र यो भवन निर्माण गर्न हामीले एउटा उच्च मनोबलको साथ विचार गरेका छौँ र हामी काठमाडौँमा बसोबास भए तापनि हामी तपाईहरूले यो निर्माण गर्ने बेलामा हामीलाई सम्झनुभयो र हामीलाई जानकारी भयो र हामीलाई शुद्ध यसको योजना बनाउने यहाँहरूले सहयोग माग्नुभयो भने हामी त्यो पनि दिन तत्पर छौँ र पूर्ण रूपले सहयोग गर्नको लागि सम्पूर्ण हाम्रै दाजुभाइ यही माटो, यही गाउँ, यही टोल, यही माटो ढुङ्गोबाट जानुभएका दाजुभाइहरूले प्रण गर्नुभएको छ। हामी उच्च मनोबलको साथ मानके थानको छिकेरे शिवालय मन्दिर बनाउनको लागि हामी प्रण गर्नेछौँ र सहयोग गर्नेछौँ र सधैँभरि सहयोगको भावना राख्नेछौँ भन्ने कुरा राख्दै म सम्पूर्ण मेरो घिमिरे दाजुभाइ एवं अन्य यहाँ बाँसतोला परिवार हुनुहुन्छ, आचार्य परिवारहरू हुनुहुन्छ, यहाँ बाँस चाहिँ के अरे राई परिवारहरू हुनुहुन्छ, यहाँ हामी सबै वर्गका दाजुभाइहरू एक ठाउँ मिलेर बसेका छौँ र मगर परिवार एउटा परिवार जस्तो भएर बसेको परिवार भएकोले साह्रै राम्रो कार्य सम्पन्न गर्न यहाँ सबैले साथ सहयोग गरेको मेरो आत्मामा लाग्यो। मलाई एकदमै खुसी लागेको छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
365 दिनमा ती दिनहरू आउँछन्, त्यसमध्येको आजको दिन मलाई गौरवशाली दिन र मलाई आज गौरवको भावना भएको दिन भएको छ।
आगामी दिनहरूमा।
यसमा म यी दिनहरूमध्ये आजको दिनलाई पहिलो दिन ठहराउनेछु भन्ने कुरा राख्दै गुरु वाचकज्यूले जुन प्रष्टसँग आफ्नो चाहिँ के अरे सुनाउने सुन्ने चाखलाग्दो चाहिँ के अरे तवरले वक्त वाचनहरू गर्नुभयो, सुने, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिँदै अन्य कार्यमा पनि म उहाँलाई संलग्न गराउने प्रतिज्ञा गर्दै म सम्पूर्ण परिवारलाई, सम्पूर्ण आयोजक कमिटीलाई यो चाहिँ कार्य सम्पन्न गर्ने शक्ति भगवानले प्रदान गरिदिउँ, यही मेरो कामना। धन्यवाद।
चढाउनु दाजु अब
ल अब त्यहाँ यसो टिका प्रसादहरू लगाउँ। हाम्रा यसै गाउँमा रहँदै बस्दै आफ्नो जन्मथलो, अहिले त अब कर्मथलो विभिन्न ठाउँमा गएर हामीलाई यसरी यहाँ आएर माननीयज्यूले आदर आशीर्वाद स्वरूप हामीलाई उहाँबाट पनि हाम्रै गाउँको हाम्रै ठाउँको मन्दिरको हामीले विशेषतालाई महिमालाई बढाउनु पर्छ भनेर साथ सहयोग लिएर उहाँदेखि पनि हार गुहार सबैसँग लु सबैले उठाउनु पर्छ भनेर साथ सहयोग गरेर यहाँ आउनु भएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद। एकचोटि जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, मानकेश्वर भगवानको कृपा सधैँ बनिरहोस्, आशीर्वाद यही रहोस्। र अब यसो टीकाहरू लगाउँ र अनि आजको यो कर्म हामीले यसो विश्राम गरौँ।
हुन्छ त्यति भए चढाइसक्नु भएन,
अक्षता बाँड्नुहोस् है सबै।
बाँडिसक्यौँ हामीले।
लक्ष्मीस्ते पङ्कजाक्षे निवसतु भवने भारते कण्ठदेशे वर्धन्तं बन्धुवर्गादि सकल रिपुगणयन्तु पातालमूले। पुराण प्रसाद ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु।
कताबाट हो भएन। मन्त्र त
गुरुको हातबाट मलाई पनि
मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां मे प्राणामुदवस्थ।
जनक मेरो हो।
जनक घिमिरे मैले चिने तपाईँ काका हो।
ए राजन तँ यहाँ आइज। म पहिला पण्डितज्यूले लगाइदिनुहुन्छ है पहिले मलाई।
नमस्कार है गुरु।
नमो ब्रह्मदेवाय गोविन्दाय जगन्नाथाय कृष्णाय गोविन्दाय नमो नमः।
ल ए हो, म यतै हात धुन्छु र अनि छेउबाट त्यस्तो भन्नुपर्छ है मलाई।
नमो ब्रह्मदेवाय गोविन्दाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
यावत् धरा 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 भो धरा यावत् चारु सुचारु चारु चमरौ चामेतितं चामरौ यावत् रामण राम रमयते रामायते श्रूयतां तावद् भोग विभोग भोग मतुलं तं दीर्घजीवी भव। ल
आएन के मामा, कताबाट हो कताबाट हो।
यावत् धरा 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 भो धरा यावत् चारु सुचारु चारु चमरं चामेतितं चामरं यावत् रामण राम राम रमयते रामायते श्रूयतां तावद् भोग विभोग भोग मतुलं तं दीर्घजीवी भव।
लो हेरौँ
नारायण।
विदेशबाट। ए गुरु
यावत् धरा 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 भो धरा यावत् चारु सुचारु चारु चमरं चामेतितं चामरं।
टिको लगाइदिनु अरे माइलो किन हो?
चढाउनु पर्छ बोक्नु है,
म पनि उडी जानुपर्छ, छिटो आउने हो नि त। अनि
नचढाइकन हुँदैन।
मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथा
के छ त अब, म पनि अब घर निक्लिन आँटेको।
प्राणामुदवस्तव। नारायण।
निस्किनु म पस्नु ल फेरि पस्दा हुन्छ नि।
यहाँ फोटोमा
पण्डितजी
ल म अब घर निक्लिने हो। अब यतापट्टि काम आजको लागि अब सक्यो।
ए भाइ आइजानु।
हेलो।
ल ल ल ल ल घर
आउनु न तपाईँ।
घर जानु
ए भाइ, ए कुमार, ए कुमार,
नरहरी, नरहरी नरहरी यता।
ए कुमार, यहाँ आउनु न तपाईँ,
यो मोबाइल
यहाँ आउनु
कुमार बाबु बस्छ यहाँ, यहाँ टुक्रुको उता फर्केर टुक्रो ठाउँ साँगुरो हो क्या, बस्नुपर्छ बस्नुपर्छ।
खै राजन खै ए आइज न यहाँ। ल ल ल ल, ए सबैजना।
सबैको आओस्।
ओ भाउजू अलिकति यसरी मिलेर बस्नु त।
गुरु उताबाट खिच्नु, उताबाट।
गुरुसँग ठिक यता आऊ यहाँ बसेर।
निकै पो हुनुहुँदो रहेछ
कति छ पैसा नि भनेको मान्दैन छ पो त।
सबैको आउँछ गुरु, सबैको आउँछ।
आउँछ
होइन, एकछिन एकछिन यहाँ मान्केमा फोटो खिच्दैछन्, एकछिन राख।
मेरो मोबाइलमा आएर पनि खिच्छु एकचोटि।
त्यसैबाट सेयर गर्नु।
खै खै
मेरो यो मेरो
यहाँ यताबाट खिच्नु दिएन अहिले।
यहाँ ल न, यहाँ मोबाइल फोटो खिच्ने, यहाँ ल न फोटो खिच्ने आऊ यहाँ। एकछिन पख
एकछिन एकछिन अहिले गरौँ।
अहिले यो सोड खिच्नु
मेरो मोबाइल कसले
यता बस्नु, अझै अझै
यहाँ मेरो गोजी
काका बस्नु। आउँदैन तपाईँ, आउँदैन तपाईँ।
होइन, मेरो
म यता आउनु बस्नु न, बस्नु न। उहाँ छेकिनुहुन्छ नि, बस्नु।
तपाईँ अहिले भेटिहालिन्छ नि। कसलाई दिनुभएको? कहाँ कहाँ रहेछ?
आउँदैन। यत्रो
यहाँबाट एउटा एउटा यो लिइदिनु। ल छोरो राम्रो।
उता उता उता। ल पास पास फोटो त कति खिच्यो।
ल धन्यवाद।
एकछिन एकछिन।
म हिँडेको
क्यामेरा
मेरो खिचिनुहोस् त बाबु, म गुरुजीसँग गएर बस्नु।
आउनुहोस् है।
मोबाइल।
अलि देखिने गरी।
न हल्ला नगरौँ न, अब रात परेकै हो नि त।
खिच्ने मान्छे पनि चटक्क परेको हुनुहुँदो रहेछ।
हामीले
उही छ घर मणिखटार।
मणिकटारमा। ए
ल।
अब पञ्चामृत खाऊ है अब सबैले।
पञ्चामृत अबको भात खाएको नि त पाकेको छ।
अहिले के खानु बेलुका अब
यो केटाहरू खाँदैछन्,
बेलुका खान्छ।
यो कुमारकै खाँदैछन् भकाभकी। छोपे तातो गरी राख भन्नु पर्यो है।
आयो बाबु फोटो
अर्को छ।
अब लाउने हो अमेरिकातिर
लाउनु है लाउनु।
फेसबुकबाट।
मलाई त।
पनिलाई दिनु पहिले।